हेलो साथीहरू, सबैजनालाई welcome छ मेरो युट्युब च्यानलमा। सबैजनाले सब्सक्राइब गरिदिनु होला। म चाहिँ आज फेरि पनि 6 दिनपछि भिडियो बनाउन सफल भएको छु। अनि मेकअप गर्दा गर्दा चाहिँ मैले भिडियो स्टार्ट गरेँ साथीहरू, किनकि मलाई काममा जान हतार भइसक्यो नि त, 1 बज्न लागिसक्यो। अनि सो साथीहरू, त्यसैले मैले चाहिँ मेकअप गर्दा गर्दै भिडियो स्टार्ट गरेको हो होइन। सबैजनाले मेरो भिडियोलाई माया गरिदिनु होला, साथ सपोर्ट गरिदिनु होला साथीहरू। अनि त्यही नै भन्न चाहन्छु है। मेरो खाली टाइम अब भनेको अब नानी स्कुल गएपछि हो होइन। मेरो खाली टाइम कहिले हुँदैन। अब नानी बिहान घरमा हुन्जेल पनि म काममै गएको हुन्छु। अनि त्यसपछि 8 बजे 8 बजे जान्छु, बिहान 8 बजे उठेर। अनि त्यसपछि 8 बजे गएर अनि 9 बजे, अनि त्यस्तै 9 बजे 9:30, खाना अब छैन भने, केही छैन भने चाहिँ 9 बजे ठ्याक्क आउँछु होइन। अनि खानाहरू यस्तो छ भने चाहिँ 9:30 बजे आउँछु। अनि त्यसपछि नानीलाई स्कुल पठाउँछु। फ्री टाइम भनेको अब मेरो फ्री टाइम कहिले पनि हुँदैन। म चाहिँ काममै बिजी भइरहेको हुन्छु होइन। अब रुममा आए पनि काम हुन्छ नि त, आफ्नो रुममा पनि नानीलाई पकाएर खुवाइसकेपछि भाँडाहरू धुने, रुमहरू सफा गर्ने, त्यस्तो त्यस्तो काम हुन्छ नि त। अनि त्यही भएर म चाहिँ बिजी नै भइरहेको हुन्छु। त्यही भएर मैले चाहिँ भिडियो बनाउन नसकेको साथीहरू। अनि अर्को कुरा भन्नुपर्दाखेरि मलाई अस्ति टिकटकको कमेन्टमा मैले एउटा साथी आएको थियो कि, अनि त्यसपछि धेरैजना साथीहरूले चाहिँ दुईजना साथी आएर भेटेर जाँदा पनि युट्युबमा त मैले भिडियो हालेको छैन नि त, अनि टिकटकमा त मैले अपलोड गरिरहेको हुन्छु नि त। अनि दुईजना साथीहरू आएर भेटेर जाँदा पनि किन युट्युबमा चाहिँ भिडियो नहालेको भनेर भन्नुभएको थियो कि होइन, कमेन्ट गर्नुभएको थियो। मेरो साथीहरू टिकटकबाट पनि आएको हुनुहुन्छ नि त युट्युबमा। अनि हो उहाँहरूले चाहिँ मलाई कमेन्ट गर्नुभएको थियो कि साथीहरू। सो मैले चाहिँ पछि आएको दिदी चाहिँ मेरो आफ्नै दिदी भन्दाले ठुलो मम्मीको छोरी हो। ऊ चाहिँ यस्तो सामाजिक सोसल मिडियाहरूमा चाहिँ धेरै एक्टिभ हुनुहुन्न, र अनि त्यसपछि यस्तो मिडिया, यस्तो सोसल सामाजिक सोसल मिडियाहरूमा चाहिँ त्यति धेरै रुचाउनुहुन्न, अनि भिडियोहरू पनि बनाउन मान्नुहुन्न। त्यो एउटा टिकटक पनि करले गरेर बनाएको मात्रै हो होइन। अनि अर्को साथी चाहिँ त्यो चाहिँ मेरो स्कुलमा पढ्दाखेरिको सानैदेखिको साथी हो। अनि धेरै वर्ष भयो थियो नबोलेको होइन, भेट नभएको। अनि हामी चाहिँ पोहोर टिकटकबाट चाहिँ चिनजान भएर भेट भयो होइन। अनि त्यसपछि भेट भएपछि अनि त्यसपछि भेट्न आएको थियो होइन। अनि त्यस्तै हो। अनि मन्दिरतिर गयौँ। अनि मन्दिरतिर जाँदा नि मैले भिडियो ल्याउन सकिनँ कि साथीहरू, किनकि छोटो छोटो क्लिप त खिचेको थियो के अरे, किनकि ऊ पनि हतार हतार भयो होइन, हतार हतारमा थियो। अनि मलाई पनि त्यति टाइम भएन नि त, म पनि अब घरको काम गर्ने भएपछि त्यति धेरै टाइम हुँदैन नि त। अनि त्यही भएर मैले चाहिँ सो साथीहरू भिडियो ल्याउन पाएन। अनि अब चाहिँ म नानीको एक्जाम छुट्टी भएपछि त्यो पहिला आएको दिदीको घर होइन, पछि आएको मेरो ठुलो मम्मीको छोरी, मेरो आफ्नै दिदी भनौँ न हो, उहाँको घर जाँदा चाहिँ मैले भिडियो ल्याउने छु साथीहरू। सो त्यसैले उहाँ दिदीलाई पनि सकेसम्म भिडियोमा ल्याउने छु होइन। सबै मान्छेहरू सामाजिक सोसल मिडियाहरूमा एक्टिभ हुन्छ र मन पराउँछ भन्ने पनि हुँदैन नि त। कोही मान्छेलाई हुन्छ नि त मन नपर्ने, भिडियोहरू बनाउन मन नलाग्ने, त्यति रुचि नहुने होइन। त्यही भएर कमेन्टको रिप्लाई चाहिँ यही नै हो होइन। टिकटक साथीहरू पनि युट्युबमा आउनुभएको छ, युट्युबको साथीहरू पनि टिकटकमा जानुभएको छ नि हो। उहाँहरूलाई चाहिँ मैले यही भिडियो मार्फत नै के भन्न चाहन्छु भने साथीहरू, मेरो साथीहरू आउनुहुन्छ होइन, भिडियो बनाउन मैले पाउँदिनँ, भ्याउँदिनँ। कोही यस्तो सामाजिक सोसल मिडियाहरूमा भिडियोहरूमा आउन नमान्ने खालको हुनुहुन्छ, कोही कोही बेला टाइम नमिल्ला होइन। त्यही भएर भिडियो किन नल्याएको, के कारणले भनेर नसोध्नु होला होइन।
टाइम मिल्दैन। सो त्यसैले भिडियो नलिएर आएको होइन। टाइम मिलेसम्म त मैले भिडियो बनाइराखेको हुन्छु, भिडियो अपलोड गरिरहेको हुन्छु। टिकटकमा त अब हुन्छ नि त, अब 10 सेकेन्ड 60 सेकेन्ड त्यस्तो हुन्छ नि त। अनि त्यही भएर टिकटकमा त दिनकै अपलोड भइहाल्छ भिडियोहरू। अनि युट्युबमा त अब 5-10 मिनट, 15 मिनट, 5-10 मिनटको भिडियो त बनाउनै पर्छ युट्युबमा त। अनि त्यति पनि टाइम निकाल्न सक्नुहुन्न र भनेर भन्नु होला होइन। त्यति पनि टाइम किनकि निकालेदेखि त सकिन्थ्यो कि, तर नभ्याएर हो है साथीहरू, सो सरी। निकाले त सकिन्छ टाइम, 10-15 मिनट निकाले त सकिन्छ, नसकिने होइन होइन। टाइम नै मिलाउन सक्दिनँ, टाइम नै हुँदैन। अनि त्यही भएर हो साथीहरू होइन। अब युट्युबमा पनि भिडियोहरू डेली लिएर आउँछु भन्यो, त्यत्तिकै भन्नु मात्रै हो, सकिँदैन। तर नसके पनि हप्तामा एउटा भिडियो चाहिँ आइरहेको हुन्छ होइन। पहिला अब 2 हप्ता 3 हप्तामा भिडियो अपलोड गर्थ्यो भने अहिले मैले हप्तामा 5-6 दिनमा चाहिँ मैले युट्युबमा भिडियो अपलोड गरिरहेको छु होइन। त्यही नै हो साथीहरू। अनि अर्को कुरा चाहिँ के हो भने यो पनि टिकटकै कमेन्ट हो होइन। मेरो युट्युबमा साथीहरू हुनुहुन्छ कि 30-40 जना त टिकटकबाटै आउनुभएको हुनुहुन्छ होइन। अनि 15-20 जना फेरि कस्तो भने युट्युबबाट नि गएको हुनुहुन्छ कि मेरो टिकटकमा चाहिँ साथी बन्न आउनुभएको छ। अनि फेरि टिकटकबाट 15-20 जना 30 जना समथिङ त्यस्तै चाहिँ फेरि युट्युबमा आउनुभएको छ कि उहाँहरूले। फेरि पनि के भन्न चाहन्छु भने साथीहरू, हजुरहरूले भन्नुहुन्छ नि गएको ठाउँमा अब कुनै ठाउँमा घुम्न गयो भने त्यस्तो ठाउँको भ्यू सिनहरू राम्रो राम्रो के अरे उहरू गरे पो अनि भ्युजहरू आउँछ, आइडी ग्रो हुन्छ भन्नुहुन्छ नि। त्यति बेला हाम्रो टाइम नै मिल्दैन। टाइम मिलेसम्म त हालिरहेको हुन्छु, खिचिरहेको हुन्छु क्लिपहरू होइन। अब हतार हतारमा गइन्छ, जता गयो नि हतार हतारमा आइन्छ। अनि त्यही भएर अनि पहिला तिजमा काठमाडौँ जाने बेला नि मेरो मोबाइल बिग्रिएको थियो, त्यो बेलामा नि मैले भिडियो बनाउन पाएन होइन। पशुपतितिर घुम्यो, कता कता घुम्यो, तर भिडियो ल्याउन सकेन। अनि त्यही नै साथीहरू, अब न्यू फोन आउँदैछ, न्यू फोनमा चाहिँ डेली भिडियो आउँछ है त साथीहरू। डेली डेली ल्याउन नसके नि एक दिन बिराएर चाहिँ न्यू फोनमा चाहिँ भिडियो आइरहेको छ है त। यसमा क्यामेराको ऊ नै राम्रो नि देखाउँदैन, अनि अगाडि क्यामेराबाट बनाइरहेको छु है मैले चाहिँ भिडियो पनि फेरि। अनि साउन्ड पनि अब बुझिन्छ कि बुझिन्न त्यो पनि थाहा छैन, आफूले त सुनिरहेको हुन्छ। धेरै साथीहरूले कुनै कुनै भिडियोमा चाहिँ तपाईँको साउन्ड भोइस बुझेको छैन, के अरे अलिक ठुलो भोइसमा अलि ठुलो स्वरमा बोलेर बनाउनु बोल्नु भनेर कमेन्ट गरिरहेको हुनुहुन्छ होइन, गरिराख्नुहुन्छ। तर हामीले त सुनिरहेको हुन्छ यताबाट, तर खोइ के कारणले सुनिँदैन त्यो थाहा भएन साथीहरू। बाई बाई अहिलेलाई। सबैजनाले सब्सक्राइब गरिदिनु होला मेरो युट्युब च्यानललाई, अनि त्यसपछि लाइक कमेन्ट सेयर here सबै गरिदिनु होला। त्यही नै हो साथीहरू, हजुरहरूको कमेन्टको रिप्लाई युट्युब टिकटकका सबै कमेन्ट एकैचोटि नै समेटेर चाहिँ मैले रिप्लाई दिएको हो है साथीहरू। Bye bye.